एक दिन गाउँका दुई साथी रामु र श्याम राति जङ्गलको बाटो हुँदै घर फर्किरहेका थिए। त्यो जङ्गलको बारेमा मानिसहरू भन्थे, त्यहाँ राति हाँस्ने भूत देखिन्छ। रामु अलि डरपोक थियो। उसले काँप्दै भन्यो, श्याम, छिटो हिँडौँ न, भूत आयो भने? श्याम भने अलि साहसी थियो। उसले हाँस्दै भन्यो, ए रामु, भूत केही हुँदैन। अचानक ह ह ह ह हि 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 जङ्गलभित्रबाट अचम्मको हाँसो सुनियो। रामु डरले करायो, ए श्याम, भूत हाँस्यो, भागौँ। दुवै साथी दौडेर एउटा रुख पछाडि लुके। फेरि आवाज आयो, ह ह ह ह ह। अब त रामुका खुट्टा नै काम्न थाले। श्यामले साहस गरेर बिस्तारै आवाज आएको ठाउँतिर हेऱ्यो अनि के देख्यो, त्यहाँ एउटा पुरानो रुखमा बाँदर बसेको रहेछ। बाँदरले कसैले फालेको पुरानो रेडियो चलाएको रहेछ, जहाँबाट हाँस्ने आवाज बजिरहेको थियो। श्याम हाँस्न थाल्यो, हे रामु, यो त भूत होइन, बाँदरको रेडियो रहेछ। रामुले पनि हेरेपछि डर हट्यो अनि दुवै साथी हा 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 गरेर हाँस्न थाले। त्यो दिनपछि गाउँमा मानिसहरूले भन्न थाले, जङ्गलको भूत त बाँदरको रेडियो रहेछ।